अनि घर आएर दही चिउरा खान थालेको साथीहरू, माथि चाहिँ थोरै खाइयो। त्यो आज चाहिँ खानुपर्छ अरे कि दही चिउरा, त्यही भएर खान थालेको। असार 15 यस्तो रमाइलो भइरहेको है हाम्रो त साथीहरू। अघि दही चिउरा खाइयो, त्यसपछि एकैचोटि बेलुका त मासु भात खान थाल्यो। हेलो नमस्ते अनि welcome back Yugraj 9 blog YouTube channel. अनि ह्याप्पी असार 15 पनि साथीहरू। अनि के छ कसो छ खबर, सन्चै हुनुहुन्छ होला? म चाहिँ सन्चै छु अनि व्यस्त छु होइन। अनि त्यही भएर अलिक व्यस्तताको कारणले गर्दाखेरि यस्तै असार 15 मनाउन पनि पाइरहेको छैन। आज मेरो यतातिर काम थियो कि थोरै स्कुलमा, अनि यता आएँ। अनि त्यसपछि अब म चाहिँ यहाँनिर दही चिउरा खाइसकेको छु होइन। दही चिउरा अनि त्यसपछिबाट चिनी, अनि त्यसपछि त्यसमा के अरे म्याङ्गो त आँप साँप खाइसकेको छु। अब घरतिर आमाले बोलाइराख्नु भएको छ, अब घरतिर झर्न लागेको। अब म चाहिँ यताबाट निस्किन्छु, अनि यताबाट निस्केर चाहिँ म घर जान्छु होइन। घरमा चाहिँ दही चिउरा खानुपर्ने छ, आमाले दही चिउरा तयार पार्नु भएको छ अरे भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अहिले चाहिँ अब घरमै सानो भए पनि दुहुना छ होइन। पहिले भैँसी थियो, भैँसी थाको, अहिले सानो गाई छ, यत्रो सानो होइन, माउपोथी जत्रै। अनि त्यही भएर त्यहाँनिर बोलाइराख्नु भएको छ। अनि अब जानुपर्ने, पानी फिसी परिरहेको छ, अब सायद फेरि मलाई पानी भिजाउँछ होला। अनि तपाईँहरू पनि अवश्य दही चिउरा खाँदै हुनुहुन्छ होला होइन। विशेष आज त असार 15, असारै 15 दही चिउरा खाने, साउने 15 खिर भन्छ होइन। साउन 15 खिर खानुपर्छ अरे, आज चाहिँ दही चिउरा खानुपर्छ अरे। अब हामी चाहिँ दही चिउरा अघि खाइ पनि सकेको, फेरि पनि अब घरतिर जान लागेको छु। तपाईँहरू पनि अवश्य खाँदै हुनुहुन्छ होला, खानुहोस् होइन, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अनि त्यसै धेरै नखानै फेरि छेरिन्छ खाना होइन, ठिक्क खानुपर्छ होइन। झन् ग्यास्ट्रिक हुनेलाई त दही चिउराले साह्रै बिसाउँदो रहेछ, त्यस्तै हो। भन्दै साथीहरू म चाहिँ अब घरतिर लाग्न लागेको। तपाईँहरू चाहिँ दही चिउरा खाँदै गर्नुहोस् र मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिँदै गर्नुहोला। अनि योगराज 9 ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ हजुरलाई साल्युट ठोकेँ होइन, साल्युट गर्न चाहन्छु। र जो जो बाँकी हुनुहुन्छ, नयाँ नयाँ जोडिदिँदै हुनुहुन्छ, योगराज 9 ब्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, भिडियो कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला भन्दै हामी लागौँ है त।
A few moments later.
ल साथीहरू, म चाहिँ दही चिउरा खान घरतिर हिँडेको, घर पुगिन्छ जस्तो छैन। बाटोको हालत यस्तो यस्तो भइरहेको रहेछ है होइन। बाटो चाहिँ बिजोग रहेछ। अहिले निस्किँदाखेरि फेरि आमासँग निस्किनु पर्ने होइन, कुन हालत हुन्छ थाहा छैन। बाटो चाहिँ पुरा बिग्रिएछ क्या यो पानी। अब अहिले 2-3 दिन लगाएको ठुलो पानी परेको। अहिले विशेष गरेर बाटो चाहिँ यो डहरतिर बाटो बन्द भएको कारणले गर्दाखेरि यस्तो यो बाटोको हालत भयो, नत्र गाडीहरू हिँडिरहन्थ्यो, ट्र्याक्टरहरू, त्यस्तो समस्या हुँदैन थियो कि। अहिले चाहिँ यो गाडी बन्द भएको कारणले गर्दा विशेष यतातिर पनि गाडी त्यति चलेको छैन। त्यो एउटा बुलेरो चल्दैछ, त्यो पनि बाटो बन्द भएर चलेको छैन क्यारे। अनि बाटोको हालत यस्तो बिजोग रमाइलो भइरहेको रहेछ। अहिले डबल के गरी निस्किन, मलाई चाहिँ सपना सपना जस्तो पो हुँदैछ। आमामामा, बाटोको हालत त खराब भएछ त है। यस्तोमा कसरी आउने होला त आमासँग फेरि। उखारो है उखारो।
दही चिउरा पनि खान पाइँदैन के जस्तै भन्दा पुगेदैन त। ओहो बाटो छैन क्या हो। अब यहाँ कस्तो छ त बाटोको हालत? ओहो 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 यहाँ त डेन्जर पो रहेछ त, डेन्जर यहाँ त। ओहो पुरै डिलै डिल जानुपर्ने रहेछ, चिप्ल्यो भने गइयो। मेरो फेरि पछाडिको टायरमा गोटिलाहरू पुरै चिप्लिने भइगएको छ अहिले। ओहो बाटोले रुवायो, बाटोले रुवायो, तेरी मार्सेस नि। पुरा यहाँ चाहिँ कुहिरो लागिरहन्छ क्या अब बर्खामा, यस्तै हो यो चाहिँ होइन। यो चाहिँ बिजोक रमाइलो हुन्छ। अब बाटो चाहिँ यता बिग्रिँदैन यतातिर चाहिँ, तर कुहिरोले चाहिँ जस केही हेर्न दिँदैन कि। ल यहाँ बाटो छैन के हो? आमा छोइली धन्न बाटो चाहिँ छ क्यार है, डिल बाटो चाहिँ छ रहेछ, नत्र यत्रो पहिरो झरेछ यहाँनिर चाहिँ। यता पनि झरेको, यता पनि झरेछ, बाटो छैन के हो यार तलतिर जाने। ओहो त्यहाँ पहिरै गएछ, पोलै लड्केछ त यहाँ। अब म यो पोल लड्ने भयो, पोल लड्ने भयो नि त। अरे बा के हो यो बाटोको हालतहरू? यो त पोलै बाङ्गो, यो पोलै बाङ्गो भयो साथीहरू। यहाँनिर चाहिँ यत्रो यत्रो पहिरो झरिसक्यो, यहाँनिर रुखै। अब गाडी साडी त बन्द हुने नै भयो, अब बाइकहरू पनि बन्द होला जस्तो हुँदैछ। वा यो के भएको यस्तो? अझै बाँकी नै छ त बर्खा लाग्न त। यो पोल पनि यता लर्किएछ थोरै। अब यो फाइबरको पनि काम छैन, अब उहाँले साथीहरू केही गर्दैन।
पिचहरू चाहिँ ढलान चाहिँ गरिसकेको छ। यहाँबाट यो लम्बा यहाँनिर चाहिँ सकिन्छ फेरि बाटोको हालत यस्तै छ। यसलाई यहाँनिर पनि गर्नुपर्छ क्या ढलान चाहिँ। कहाँसम्म हिँड्नु दाइ? आउनु तलसम्म जानु। के छ आज तलतिर? बाटो कस्तो भएको छ? यता मासतिर त कामै नदिने भएको रहेछ बाटो। तोरी भन्ज्याङतिर त बाटो त त्यो रविन्द्रको घर पनि कामै नदिने भयो, यहाँ बाइकै नहिँड्ने भयो अरे। हिजो झरिन भ्याइन है, झर्न हिजो। म चाहिँ घर पनि आइसकेँ अनि घर आएर दही चिउरा खान थालेको साथीहरू। माथि चाहिँ अर्कै खाइयो, अब चिउरा र खाइयो। अनि यहाँ घरमा चाहिँ अब खाना खाने बेलामा त्यही भएर थोरै यसो आज चाहिँ खानुपर्छ अरे के दही चिउरा, त्यही भएर खान थालेको। दिपाले पनि यता खाँदै हुनुहुन्छ, हाम्रो फुपै उतातिर। त्यो मासु पो पाक्दैछ त आज त हाम्रो त असार 15 त मासु पाक्दैछ। अनि म चाहिँ दही चिउरा खानु आँटेको। अब यहाँ दही चिउरा, यहाँ दही छ चिउरा अमिलो छ होला, अमिलो छ भने दाँत पिरिहाल्यो, मासु टोक्न सकिन्न खै म त। साँच्चै अमिलो रहेछ है। खान्छस्? ए यहाँनिर हाम्रो त
यो चाहिँ राम्रो
असार 15 यस्तो रमाइलो भइरहेछ है हाम्रो त साथीहरू। अघि दही चिउरा खाइयो, त्यसपछि एकैचोटि बेलुका त मासु भात पो खान थालियो। मासु भात
त्यो मासु कस्तो लागेको कस्तो खान्छ भनेर
अचार,
भात
हामी चाहिँ सबैजना व्यस्त खानालाई। उतातिर यतातिर हामी चाहिँ खाँदैछौँ। पुरै अगाइसक्यो अब त, मासु धेरै खाइसक्यो क्या आज होइन मासु।
नानी दिवस सुशीललाई फोन नगरे है।
म त यति खसीको मासु पनि धेरै खाएँ।
मेरो मोबाइल कता थियो कुनि?
यो
आज दिनभरि किनभने 12 बजे रातिदेखि युज गरेको इन्सनको बर्थडे ला फोटो लाएर फोनमा नबोली आज लाइन भएको त।
अन्त त्यसपछि यता यता कुखुराको मासु छ, अचार, प्राउन है यतातिर।
मोबाइल म चलाउँदिनँ पनि, हेर्दिनँ पनि। आजभोलि निन्द्रालाई कति छ अन्त फेरि? म राति हेर्नु छोडेँ, राति
आजभोलि त खेल्नु मन पर्दैन।
दिनभरि हेर्ने, राति त अघि निद्रा लाग्छ।
मैले दिनभरि कहाँ पुग्नुपर्छ?
आज दिनभरि हेर्न पाएको अब
हो,
हामीले कता छ भने हाम्रो बुझ्नु राति आएर एकैचोटि यतिखेर मोबाइलसँग भेट हुन सक्थ्यो।
त्यसले कति दिनसम्म पनि हेर्दैन पनि अनि त्यसले
बुझ्नु उज्यालो भएपछि कहाँ कहाँ यतिखेर मात्रै भेट हुन सक्थ्यो राति।
बुझ्नु पोहोर मरेछ आउँछ अलि आँख भनेर के गर्नु त्यसले अझ पनि हेर्छ कि हेर्दैन, खोल्दै खोल्दैन कि त्यसले।
आज त झन् साह्रो
त्यसले पैसा खाएर बस्छ, हेर्दै हेर्दैन। कहिले कहिले छ्याप्पै हेरिहाल्छ।
मोबाइल छोडेर हुन्छ पानी नपाएकै
छ्यापा बिहा लाएर बोकेर हिँड्छ।
हुन्छ होला।